चितवन जानु भएन?
होइन, अब गर्मी, अब म चितवन किन जाने भन्नु?
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको भेलामा जानु भएन भने?
होइन, म प्रतिनिधि होइन, केही होइन, म किन जाने भन्नु न?
होइन, पछिल्लो समय तपाईँ पनि हनुमान हुनुभएको छ है राष्ट्रिय स्वतन्त्र पार्टीको।
म किन हनुमान हुने?
होइन, तपाईँ कुनै समय गगन थापाको हनुमान हुनुहुन्थ्यो, अब रवि लामिछाने के झर्ला र के खाउला भन्दै हुनुहुन्छ ल भन्नुहोस् त।
होइन, मलाई त्यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको चाहिँ के भन्दाखेरि कुनै पनि पार्टीसँग मलाई त्यस्तो खालको कुनै पनि सरोकार छैन। अब म चाहिँ विशेष गरी तपाईँको प्रजातान्त्रिक शक्ति, प्रजातान्त्रिक पार्टी तपाईँको विशेष गरी बलियो हुनुपर्छ। उनीहरूले चाहिँ तपाईँको सुशासन र तपाईँको जनताका तपाईँको के भन्दाखेरि चाहिँ सुशासनको पाटोमा नागरिकलाई रोजगार र तपाईँको भौतिक पूर्वाधार, मुलुकको आर्थिक वृद्धि दर हुनुपर्छ भन्ने पक्षको तपाईँको मान्छे हो म, होइन। अब त्यसले गर्दा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको
तपाईँले अहिले गगन थापालाई समर्थन छोडेर रवि लामिछाने बालेन शाहको पक्षमा चट्टान रूपमा उभिनु भएको छ नि, तपाईँले जय जयकार गर्दै हुनुहुन्छ नि, के का लागि भने नियुक्ति खान हो?
होइन, म तपाईँको यस्तो हो कुरा, म तपाईँको सुन्नु न, यसको उसको भन्दा पनि विशेष गरी तपाईँको पुराना पार्टीको विशेष गरी तपाईँको गगन थापा नेपाली राजनीतिमा तपाईँको एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा विद्यार्थी राजनीति नै राजनीतिदेखि उदाएका तपाईँको पात्र हुन्, होइन। उनलाई व्यक्तिगत रूपले मैले आफूले चिन्ने भएको हुनाले अब त्यसले गर्दा पुराना दलकै नेताहरूले चाहिँ तपाईँको एउटा राजनीतिक संस्कार, एउटा चरित्र र लामो समय पदमा तपाईँको चाहिँ आफै मात्र रहने जुन एउटा ट्रेन, एउटा कल्चरले गर्दाखेरि विशेष गरी तपाईँको युवा हुटुटी भएका गगन थापाहरूमाथि लामो समयबाट जुन एउटा चाहिँ नेतृत्व हस्तान्तरण पुस्तान्तरणमा जुन एउटा प्रहार गरियो, विशेष गरी ढिलो भए पनि गगन थापाले त्यो नेतृत्वलाई चाहिँ तपाईँको के भन्दाखेरि स्वाभाविक रूपबाट तपाईँको विशेष महाधिवेशन मार्फत जुन चाहिँ तपाईँको उनले चाहिँ अधिवेशनबाट आफू नेतृत्वमा आएर युवाहरू नेतृत्वमा आएको छन्, त्यो त्यसलाई चाहिँ मैले सकारात्मक पाटोमा हेर्छु। हेर्नुहोस् होइन, अब यो अब तपाईँको बाढी भेलबाट आएको तपाईँको
तर अहिले तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने बालेन शाहलाई सहयोग गर्नुपर्छ, उहाँहरूले काम गर्न दिनुपर्छ र उहाँहरू सफल हुनुपर्छ भन्ने लाइनमा हो।
होइन, मुलुकले तपाईँको कोल्टो फेर्नुपर्छ। मुलुक प्रजातान्त्रिक रूपबाट एउटा चाहिँ तपाईँको राष्ट्रियताको पक्षमा आम तपाईँको जनताहरू यत्रो पलायन छन्, यसले गर्दा रोजगार लगानीका वातावरणहरू क्रियाशील हुनुपर्छ। भ्रष्टाचार र सुशासनको पाटोमा विगतदेखि नै तपाईँको राजनीतिक दलहरूले उठाएका तपाईँको एजेन्डाहरूलाई, विशेष गरी करप्सनको इस्युहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि जुनसुकै सरकार भए पनि यो सरकारले पनि जनमतको यो यसले पनि हिजो यो पार्टीले पनि हिजो जनमत चाहिँ आम जनताका अगाडि जुन एउटा करप्सनको इस्युमा जुन एउटा कमिटमेन्ट गरेको हुनाले त्यही अनुसारको जनमत आएको हुनाले उसले पनि त्यो ढङ्गबाट करप्सनका इस्युहरूलाई चाहिँ अगाडि बढाउँदै तपाईँको चाहिँ के भन्दाखेरि सम्पत्ति सुदृढीकरणदेखि लिएर गएर हरेक खालका इस्युमा नागरिकलाई आफ्ना जुन कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट पुरा गर्नुपर्छ भन्ने रूपमा मैले चाहिँ के भन्दाखेरि सरकारले करप्सनको इस्युमा छानबिन गरेका इस्युहरूमा मेरो समर्थन र सद्भाव हो। हेर्नुहोस्, कुरा बुझ्नु भएन, सरकारले सकारात्मक ढङ्गबाट सरकार अगाडि बढ्छ भने तपाईँ हामी जो कोही पनि नागरिकका हिसाब किताबले, एउटा स्वतन्त्र नागरिकको हिसाब किताबले सरकारले गरेका सकारात्मक कामलाई तपाईँको सकारात्मक भन्छौँ र नागरिकलाई त्यसले चाहिँ तपाईँको पीडा दिने, नागरिकको पक्षमा चाहिँ तपाईँको सरकार हिँडेको छैन भने तपाईँको त्यसका विरुद्धमा तपाईँ हाम्रो चाहिँ आवाज हो। हेर्नुहोस्, तपाईँ मिडिया कर्मीको पनि त्यो हो। हामी एउटा स्वतन्त्र रूपबाट तपाईँहरूले बोलाएको कार्यक्रमहरूमा हामीले हाम्रो आफ्नो जवाब दिने, हाम्रो आफ्नो विश्लेषणको पाटोमा दिने कुरा पनि नागरिक सुशासनकै पाटोमा हो। त्यसले गर्दा यसको उसको पक्ष भन्दा पनि सबभन्दा पहिलो कुरो मुलुक चाहिँ तपाईँको प्रजातान्त्रिक प्रक्रियाबाट एउटा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ पारदर्शी एउटा र त्यस पछाडि एउटा विधिको शासनबाट, ऐन नियमबाट सरकार तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ देश चल्नुपर्छ भन्ने पक्षको मान्छे हो म।
अब कुराकानी गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय महाधिवेशन यतिखेर चितवनमा जारी छ। 3 दिनमा सकिनुपर्ने, उहाँहरू आजबाट चौथो दिनमा लाग्नु भएको छ। विवाद पनि रह्यो, मतभेद पनि देखे, अन्ततगत त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमा पुनः या सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित हुनुभएको छ, वरिष्ठ नेतामा बालेन शाह। उहाँहरू दुवैजनाको केमिस्ट्री मिलेको देखियो होइन?
होइन, अब यस्तो छ, सुन्नुहोस्, अब विशेष गरी नवराजी कस्तो भन्नुलाई पनि यसमा अब धेरै अरू मान्छेहरूको चाहिँ तपाईँको हेर्नुहोस् है भूमिका क्रियाशील मैले यसमा चाहिँ तपाईँको देख्दिनँ। हेर्नुहोस्, यसमा विशेष गरी अब एउटा रवि लामिछानेले पार्टी बनाए, जुन एउटा जनताको विद्रोह पनि थियो, त्यही अनुसारको जनमत पनि उनीहरूको आयो। उनले बालेन शाहलाई प्रधानमन्त्री बनाए, त्यो जनमत आयो र अहिले सरकार त्यो ढङ्गबाट तपाईँको के भन्दाखेरि उनीहरूको दुईटै हाराहारीको जनमतले सरकार छ। उनीहरूको विशेष गरी महाधिवेशनको इस्युमा उनीहरू एउटा एकता, एउटा उनीहरूले साझा कमिटमेन्ट गरेर दुईजनाको बिचमा एउटा खालको अवस्थामा मुलुकलाई अगाडि लैजाने भन्ने खालको कमिटमेन्ट गरेका छन्। अब यसले दुवैजना एउटा पार्टी सभापति सर्वसम्मत रूपले, एउटा चाहिँ तपाईँको पार्टीको सर्वमान्य नेताको रूपमा एउटा के भन्दाखेरि सर्वसम्मतिको रूपले आम तपाईँको महाधिवेशन प्रतिनिधिहरूले पारित गरेका छन्। यसमा कस्तो देखिन्छ भन्नुलाई भने एकदम धेरै मान्छेहरूको योगदान, एकदम धेरै मान्छेहरूको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि कन्ट्रिब्युसन केही पनि देखिँदैन। हेर्नु, छोटो समयमा पार्टी दर्ता भयो, आयो, एउटा खालको जनमत आयो, त्यसो जनताको नागरिकको पाटोमा तपाईँको पुराना दलहरूप्रति ठुलो खालको तपाईँको विद्रोह फ्रस्ट्रेसन भयो। हेर्नुहोस्, यसमा छोटो समयमा के भन्दाखेरि सबैजना एउटा भएर अब निर्वाचनको अवस्थामा गएर अब तपाईँको रवि बालेनको एउटा सेन्टिमेन्टमा तपाईँको त्यसैभरि नागरिकहरूले भोट हाल्दै आउने, हेर्नुहोस् यो फ्रस्ट्रेसनको जन्म थियो। यसलाई एकदम ठुलो रूपबाट उहाँहरूले राजनीतिक प्रतिवेदन पेश गर्नुभयो, एकदम ठुलो सामाजिक प्रतिवेदन पेश गर्नुभयो, लोकतान्त्रिक प्रक्रियाप्रति एकदम कमिटमेन्ट हुनुहुन्छ र सुशासनको पाटोमा कमिटमेन्ट हुन्छ। यावत कुराहरू चाहिँ तपाईँको के हो भन्नुलाई भने उनीहरूले नागरिक समक्ष गरेका छन् है। यसमा 10-12 जना मान्छेहरू जो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह र रवि लामिछानेसँग जोडिएका 10-12 जना मान्छेहरूको भूमिका छ, हेर्नुहोस्, क्रियाशील छ होइन। बाँकी अरू कुराहरू भनेको सबै थाहा तपाईँको चाहिँ के भन्दाखेरि पुराना दलहरूको विद्रोहको मानसिकताको तपाईँको ताली पिट्ने, थपडी बुझाउने, त्यही पुराना राजनीतिक दलहरूलाई चाहिँ तपाईँको तिमीहरूले यो गर्यौ, हामी यो गर्ने होइन, देख्यौ अब हेर हाम्रो चाहिँ हाम्रो नेताहरूले यो ढङ्गबाट जान्छन् भनेर देखाउने रूपमा मात्रै छ। हेर्नुहोस्, अब त्यो देखाउने त्यो कार्यान्वयनको पाटोमा गरेका कमिटमेन्टहरू कति पुरा हुन्छन् हेर्नुहोस् होइन, कति रूपबाट लोकतान्त्रिक प्रक्रिया ट्रान्सपेरेन्ट ढङ्गबाट तपाईँको मुलुकको सुशासन, करप्सनलाई नियन्त्रण गर्ने कुरा, बजेटलाई कुन ढङ्गबाट कार्यान्वयन गर्ने कुरा र उनीहरूले आफ्नो पार्टीको एजेन्डालाई कुन रूपमा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ संसद मार्फत भोलि त्यसलाई कार्यान्वयन गर्छन् त्यो चाहिँ हेर्ने बाँकी छ नवराजजी। तर के भने यसमा चाहिँ एकदमै धेरै ठुलो तपाईँ हामीले देख्न पर्ने ऊ चाहिँ छैन। हेर्नुहोस्, यसमा दुईजनाको मात्रै तपाईँको भूमिका देखिन्छ। विशेष गरी मैले अघि भने तपाईँलाई
त्यही त, यो पार्टीको एकता भनेको रवि लामिछाने र बालेन शाहको एकता जबसम्म रहन्छ तबसम्म उहाँहरूको बिचमा एकता रहने कुरामा त डाउट भएन। त्यहाँ फरक मत होलान्, मान्छेहरूका केही मतभेदहरू होलान्, असन्तुष्टिहरू होलान्, तर त्यसको खासै अर्थ रहँदैन, किनभने उहाँहरू दुईजना मुख्य पात्र नै रवि र बालेन हो, यसमा त डाउटै भएन।
त्यो हो त्यसमा
सर, हिजो रवि लामिछानेले बन्द सत्रमा एउटा राजनीतिक प्रस्ताव अगाडि बढाउनु भएको छ। यसलाई प्रस्तावको रूपमा अगाडि बढाएसँगै यसमा अब बहस होला, छलफल होला, सम्भवतः लाग्छ यसैलाई एजेन्डा बनाएर उहाँहरू राष्ट्रिय स्तरबाट या दलहरूको बिचमा संविधान संशोधन र आगामी एउटा परिस्थिति निर्माण गर्न खोज्दै हुनुहुन्छ। दुई तीनवटा विषय उहाँहरूले चाहिँ समाजवादको कुरा गरिरहनु भएको थियो, समाजवाद, संवैधानिक समाजवादको कुरा थियो, त्यहाँबाट अब उहाँहरू सिफ्ट भएर सामाजिक लोकतन्त्रको कुरा गर्नुभएको छ एक। दोस्रो, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाएर जाने अब त्यो प्रस्तावमा उहाँहरू अगाडि बढ्नु भएको छ। त्यसै गरी चाहिँ उहाँहरूको अर्थतन्त्रको लोक कल्याणकारी राज्य बनाउने भन्नुभएको छ। कूटनीतिको सवालमा चाहिँ विकास कूटनीतिलाई अगाडि बढाउने भन्नुभयो होइन। त्यसै गरी चाहिँ उहाँहरूको भनाइ के छ भने अब प्रदेश खारेजी पनि गरौँ, त्यो प्रस्ताव अगाडि बढ्यो र स्थानीय तहको सङ्ख्या चाहिँ 753बाट घटाएर करिब करिब 400, 450, 500 कति ल्याउने हो, यो प्रस्ताव पनि अगाडि बढेको छ। यो प्रस्तावलाई कसरी हेर्नुभयो, राजनीतिक दस्तावेजलाई कसरी हेर्नुभयो भन्नुहोस् त?
यस्तो छ नवराजी, सुन्नु न, यो प्रस्ताव चाहिँ सुन्नुहोस्, विगत पुराना राजनीतिक दलहरूको पनि तपाईँको चाहिँ के भन्दाखेरि भित्रभित्र एउटा खालको फ्रस्ट्रेसन, एउटा खालको रूपबाट मुलुकलाई बर्डन भयो, यति सानो राष्ट्र आर्थिक र सामाजिक रूपबाट पनि यसमा चाहिँ के भन्दाखेरि चाहिँ जुन कुराहरू संविधान बनायौँ हामीले, यसमा केही कमी कमजोरीहरू छ। हामीले माओवादीको अन्नेसेसरी ढङ्गबाट दबाबमा हामीले राजनीतिक इस्यु, धार्मिक इस्यु र सङ्घीयताका इस्युहरूमा हामीले चाहिँ के भन्दा अन्नेसेसरी ढङ्गबाट विभिन्न तपाईँको चाहिँ के हो भन्नुलाई भने एउटा चाहिँ हाम्रो देशको एउटा धर्म, संस्कृति, परम्परा र हाम्रो देशको मूल्य मान्यतालाई र एउटा यति सानो राष्ट्रलाई हामीले जुन एउटा विखण्डन र तपाईँको चाहिँ एउटा राज्यको इकोनोमी बढेनले थाम्न नसक्ने ढङ्गबाट हामीले जुन काम गऱ्यौँ, यो अत्यन्त चाहिँ प्र्याक्टिकल रूपमा जाँदा पनि यो 2-3 वर्ष अगाडि नै तपाईँको यो खालको कुराहरूमा यसले चाहिँ के देखिएको थियो भन्नुलाई भने यो चाहिँ राजनीतिक दलहरूभित्र यसलाई चाहिँ संशोधन गर्नुपर्छ, कतिपय कुराहरू चाहिँ यसलाई चाहिँ सानो साइजको बनाउनुपर्छ, कतिपयले तपाईँको खारेज गर्नुपर्छ भन्ने खालका इस्युहरू चाहिँ निस्केकै थिए हेर्नुहोस् पुराना दलहरूभित्रैबाट। र अर्को पाटो तपाईँले भनेको कुरा पुराना दलभित्र स्थानीय निकायका कुराहरूमा पनि विशेष गरी हामीले अन्नेसेसरी ढङ्गबाट स्थानीय निकाय, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरू, गाउँपालिकाहरूलाई कुनलाई कुन ढङ्गबाट हामीले त्यसका क्राइटेरियाहरू के के हुन सक्छन्, मेट्रोपोलिटी तपाईँको पोलिटियन सिटी, त्यस पछाडि गएर उपमहानगरपालिका होइन, त्यस पछाडि तपाईँको नगरपालिकाहरू, यो खालको कुराहरूमा हामीले जनसङ्ख्याको स्ट्रक्चर, भौतिक पूर्वाधारको कुराहरू हामीले ऱ्यान्डमली मात्रै हामीले चाहिँ के भन्दाखेरि चाहिँ एउटा हतारमा हामीले यो खालका निर्णयहरू गरेका छौँ। यसले गर्दा यसलाई चाहिँ तपाईँको चुस्त दुरुस्त बनाउन केही यसलाई अलिकति विशेष गरी यो तपाईँको चाहिँ वडा अध्यक्ष जनप्रतिनिधिहरू 5 जना तपाईँको चाहिँ यो बनाउने, यसलाई पनि साइज घटाउनु पर्छ, यी कुराहरू त निस्केका थिए हेर्नुहोस्, उपमेयरको कुराहरू हटाउनुपर्छ भन्ने खालको कुराहरू थियो। अब विशेष गरी उनीहरूले यो सबै जनताको कुरा अथवा पुराना दलहरूको कुरा पनि बुझेर उहाँहरूको त एउटा विचार सिद्धान्त केही पनि छैन, यही भित्र प्रजातान्त्रिक सोचलाई उहाँहरूले आत्मसात गर्नु हो, यो सकारात्मक पाटो हो।
अब यही भित्रबाट पुराना दलहरूको इस्यु, नागरिकको तपाईँको विद्रोहको आवाज, यी सबै कुराहरूलाई समेटेर आफ्नो राजनीतिक एजेन्डा चाहिँ अब एउटा भनिन्छ नि, अब के भन्दा यो खालको एजेन्डा बनाउँदा जनतामा एउटा खालको सकारात्मक सन्देशहरू चाहिँ जान्छ र जनताले हामीलाई समर्थन पनि गर्छन्। र विशेष गरी अबको स्थानीय निकायमा प्रदेशको निर्वाचनमा।
तर उहाँहरूको प्रस्ताव पनि एक हिसाबले ठिकै लाग्यो। यो प्रस्तावलाई अगाडि लग्नुभयो भने जस्तो अब कार्यकारी प्रमुखको रूपमा राष्ट्रपतिलाई लगेर जाने, प्रत्यक्ष निर्वाचित, जहाँ चाहिँ मैले भनिरहेको छु बालेन शाहको रणनीति आगामी चुनावबाट प्रत्यक्ष शक्तिशाली राष्ट्रपति बन्ने दाउमा उहाँ हुनुहुन्छ। सम्भवतः लाग्छ त्यही लाइनमा उहाँले राजनीति लग्नुहुन्छ, संविधान संशोधन पनि हुन्छ, यही विषयमा हुने हो। अब राष्ट्रिय सभालाई गैरदलीय बनाउने र स्थानीय तहलाई पनि गैरदलीय बनाउने, यो पनि ठिक छैन राष्ट्रसभाको लाइन।
ए नवराजजी सुन्नुहोस् न, मैले तपाईँलाई जोड्न खोजेको कुरा ठिक छ। उहाँहरूले चाहिँ तपाईँको यदि त्यो हो भने जनताको मन जित्ने खालको सेन्टिमेन्टको कुरा हो भने उहाँहरूको दुई तिहाई हाराहारीको जनमत छ होइन। अब लगतै तपाईँको के भन्दाखेरि स्थानीय निर्वाचन र तपाईँको विशेष गरी प्रदेश निर्वाचन, प्रदेश सभाको निर्वाचन आउँदैछ होइन।
होइन, यो विषयमा मैले भन्न खोजेको तपाईँलाई संविधान संशोधन गर्न सक्छ सक्दैन राष्ट्रसभाले, यही एजेन्डा उसको।
यसलाई
अब तपाईँ मान्नुहोस् प्रत्यक्ष निर्वाचित कार्यकारी यो एजेन्डा हो, जेनजीको पनि एजेन्डा हो, गैरदलीय तपाईँको स्थानीय तह र राष्ट्रिय सभा बनाउने भन्ने हो।
हो, अब म होइन, तपाईँकै उसमा आएँ, तपाईँले मलाई सोधेको क्वेसनमा आएँ म
कूटनीतिमा पनि दलीय होइन, अब चाहिँ कूटनीतिमा पनि सक्षम मान्छेहरूलाई ल्याउने भन्ने उहाँहरूको रणनीति। विशेष त मैले भनेको संविधान संशोधनमा कार्यकारी र दलविहीन स्थानीय र प्रतिनिधि सभा या राष्ट्रिय सभा भन्नु न, यो सम्भव छ, सक्छ संविधान संशोधन गर्न?
तपाईँलाई हो, तपाईँ यही क्वेसनमा आउनुभयो, मैले तपाईँलाई एन्सर दिँदै थिएँ होइन। हो, यदि राजसभा तपाईँको अहिले उसले जुन प्रस्तावहरू तपाईँको विशेष गरी आफ्नो महाधिवेशनमा उसले पेश गरेको छ, एक किसिमले लोकतान्त्रिक तपाईँको समाजवादको कुरा, प्रदेश रहित तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा सङ्घीय राज्य शासन र राष्ट्रपतीय तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ शासन पद्धतिको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ संविधान संशोधन गरेर त्यो खालको तपाईँको प्रस्ताव उसले पेश गरेको चाहिँ हो। स्वाभाविक रूपबाट यो खालको प्रस्ताव उसले पेश गर्छ भने विशेष गरी पुराना राजनीतिक दलहरूले कमिटमेन्टका साथ हेर्नुहोस् है, पुराना राजनीतिक दलहरूले पनि तपाईँको समर्थन गर्छन्, तर उनीहरू त्यो प्रतिमेट त उनीहरू चाहिँ अहिले आफ्नो महाधिवेशनमा पेश गरेको जुन प्रस्ताव छ त्यो प्रस्तावबाट ब्याक हुने अवस्था उनीहरूले सृजना गर्नुहुन्न के। हेर्नुहोस्, एउटा जनतालाई देखाउनको निमित्त एउटा दाँत हेर्नुहोस् र अर्को चबाउने दाँत अर्को रूपबाट हो भने त्यसले कुनै पनि तपाईँको अर्थ राख्दैन है। हो, त्यसले गर्दा स्वाभाविक रूपबाट उहाँहरूले यो खालको प्रस्ताव राख्ने र यो अनुसारको संविधान संशोधन गरेर तपाईँको चाहिँ प्रदेश रहित तपाईँको चाहिँ के भन्दा सङ्घीय राज्यको व्यवस्थापन र त्यस पछाडि स्थानीय निकायलाई चुस्त दुरुस्त बनाउन त्यसको कतिपय तपाईँको कमी कमजोरीहरू, त्यसका तपाईँको जनप्रतिनिधिहरूको साइजहरू घट्नु, अनेक खालका कुराहरू त्यो भित्रका तपाईँको प्राविधिक कुराहरूलाई चाहिँ तपाईँको करेक्सन गर्ने हो भने पुराना राजनीतिक दलहरूले नेपालको अर्थतन्त्र आर्थिक दृष्टिकोणबाट बढेन भएका इस्युहरूमा पुराना राजनीतिक दलहरूले समर्थन गर्न तयार हुन्छन्। हेर्नुहोस् है, यो कुरा हामीलाई पनि इन्फर्मल तरिकाबाट पुराना राजनीतिक दलका तपाईँको नेताहरूका सन्देशहरू, उनीहरूका तपाईँको चाहिँ लेख रचनाहरू र उनीहरूका तपाईँको के भन्दाखेरि विभिन्न वक्तव्यहरू मार्फत उनीहरूसँग अन्तर्क्रियाका माध्यमबाट पनि हामीले बुझ्छौँ त्यो कुरा है। त्यसले गर्दा देखाउने र तपाईँको चाहिँ गर्ने कुरा फरक पाटो हो।